के साँच्चीकै सोविताले भने जस्तै ओलीसँगै स्पेन गएका व्यक्तिलाई उतै छोडिएको हो?
सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्।
संसदमा गृहमन्त्रीको भिजिट भिसा प्रकरणपछि प्रधानमन्त्रीसँग स्पेन गएर केही व्यक्ति नफर्किएको विषयले लफडा।
को को व्यक्तिहरू सम्मान्य प्रधानमन्त्रीज्यूको टोलीमा भएर नफर्केका हुन्, ती बोल्ने मान्यज्यूहरूले यो कुरा यो संसदबाट बोल्नुभएको छ। यो संसद मार्फत को व्यक्तिहरू फर्केनन् भन्ने कुरा यो संसदलाई जानकारी गराइनुपर्छ। यसको लागि म सम्बन्धित व्यक्तिहरूप्रति चुनौती दिन चाहन्छु।
रविको पक्षमा रासपाले चलाएको हस्ताक्षर अभियान रोक्न एमालेको माग।
जान्नेलाई छान्ने भनेर चुनावबाट यहाँ आइपुगेका मान्यज्यूहरूकै उपस्थितिमा सर्वोच्च अदालतको आदेश बरखिलाफ हुने गरी भइरहेका क्रियाकलाप यसरी गर्न मिल्छ कि मिल्दैन? मलाई लाग्छ यो किमार्थ मिल्दैन। न्यायालयको समेत गरिमामाथि प्रश्न सिर्जना गर्ने र अवहेलना गर्ने काम गरेको छ। म यस्ता कार्य अविलम्ब रोक्न ध्यानाकर्षण गर्न चाहन्छु।
पूर्व प्रधानमन्त्रीदेखि कलाकारसम्मै रविको पक्षमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
गृहमन्त्री रमेश लेखक जोडिएको भिजिट भिसा प्रकरणलाई लिएर संसदमा निरन्तर विरोध गरिरहेको रासपाले अहिले फेरि प्रधानमन्त्रीसँग स्पेन गएर केही व्यक्ति नफर्किएको विषय उठाएपछि यसले ठुलै तरङ्ग उत्पन्न गरेको छ। आज संसदमै रासपा सांसद सोविता गौतमले यस्तो खुलासा गरेपछि हंगामा नै भयो। सांसद सोविता गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणका क्रममा केही व्यक्तिलाई स्पेनमै छाडिएको आरोप लगाएपछि एमाले सांसदले उठेरै विरोध मात्र गरेनन्, सोविताको त्यो भनाई रेकर्डबाटै हटाउन माग समेत गरे। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा सांसद गौतमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मात्रै नभई विभिन्न कार्यक्रमको बहानामा नेपालीलाई प्रलोभनमा पारेर विदेश लैजाने गिरोहसँग जोडिएको विषय भएको जिकिर समेत गरिन्। प्रधानमन्त्री ओली सहितको सरकारी टोली गत 14 असारमा स्पेनतिर हानिएको थियो। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त फाइनान्सिङ फर डेभलपमेन्ट चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन गएका प्रधानमन्त्री ओली सहितको टोलीमा अन्य व्यक्ति पनि गएको र उनीहरू नफर्किएको उनले बताएकी हुन्। केही समयदेखि भिजिट भिसाको दुरुपयोग गरी भइरहेका यस्ता क्रियाकलाप विरुद्ध आफूहरू उभिएको उनले बैठकमै सुनाइन्। आफूहरूले कुनै व्यक्ति विशेष गरी आरोप नलगाएको बताउँदै सांसद गौतमले यस्तो गम्भीर विषयमा टालटुले समिति बनाएको प्रति आफूहरूको आपत्ति समेत रहेको बताइन्। पार्टीले उच्चस्तरीय छानबिन समिति अनिवार्य बन्नुपर्ने अडान कायम राखेको समेत उनको भनाइ थियो। सोविताले यस्तो आरोप लगाएपछि एमालेका नेताविरुद्ध कसैले बोल्यो कि आपत्ति जनाइहाल्ने मुख्य सचेतक महेश बार्तौलाले प्रधानमन्त्रीलाई जोडेर संसदमा भ्रम फैलाउने काम भएको बताए। उनले आरोप लगाउने सांसदहरूलाई स्पेनमै बसेका व्यक्तिको नाम सार्वजनिक गर्न चुनौती समेत दिए। एमालेका मुख्य सचेतक बार्तौलाले बोलेपछि प्रमुख प्रतिपक्षी दल माओवादीका सांसदहरूले समेत उठेरै विरोध गरे। सरकारका विषयमा उठेका प्रश्नको जवाब प्रधानमन्त्री वा मन्त्रीलाई दिन माओवादीले सभामुखको ध्यानाकर्षण समेत गराए। त्यस विषयमा सभामुख देवराज घिमिरेले आफ्नो ध्यानाकर्षण भएको समेत बताए र उत्तरदायी भएर बोल्न सांसदहरूलाई निर्देशन समेत दिए। त्यस लगत्तै सभामुख घिमिरेले मन्त्रीसँग हुने सवाल जवाब कार्यक्रमलाई सूचीबाट हटाएका थिए। त्यसविरुद्ध पनि माओवादीले विरोध गर्यो। आफूहरू विषय सूची अनुसार तयारी गरेर आउने गरेकाले आफू खुसी कार्यसूचीबाट नहटाउन माओवादीका प्रमुख सचेतक पाण्डेले प्रश्न समेत गरेका थिए। सभामुख घिमिरेले कार्यसूचीमा राख्ने र हटाउने काम संसदको भएको भन्दै एक अर्का विरुद्ध नबोल्न निर्देशन समेत दिएका थिए। सांसद गौतम प्रधानमन्त्री सहभागी रहेको कार्यक्रममा गएकाहरू नफर्किएको बताउँछिन्। 55 जनालाई भिसा दिएर रद्द भएको जानकारी आफूले पाएको र त्यो विवरण भने खुलाउन नमिल्ने उनको भनाइ छ। उसो त अहिले रासपाले सभापति रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको भन्दै हस्ताक्षर अभियान नै चलाइरहेको छ। यो अभियानको समेत एमाले विरोध गर्दै तत्काल रोक्न माग गरिरहेको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै एमाले सांसद सूर्य थापाले यस्तो माग गरेका हुन्। रवि लामिछानेमाथि साधिएको राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियानलाई उनले नाटकीय अभियान भएको बताए। उनले रासपाले हस्ताक्षर अभियान चलाएर राजनीति गरेको आरोप समेत लगाए। त्यस्तै उनले 15 पेज लामो रवि लामिछानेको अपिललाई अपिल नभएर याचना भएको समेत जिकिर गरेका थिए। रविको पक्षमा हस्ताक्षर गर्ने कलाकार राष्ट्रका गहना हुन् कि पार्टीका कार्यकर्ता भन्दै आलोचना। सहकारी प्रकरणमा राजसभा सभापति रवि लामिछाने अहिले थुनामा छन्।
उच्च अदालत तुलसीपुरको आदेशलाई सदर गरेर मुलुकको अन्तिम अदालत सर्वोच्चले रविलाई थुनामा राख्न आदेश दिएको हो। सर्वोच्चले रविलाई तत्काल निर्दोष भन्न नमिल्ने ठहर गरेको छ। रवि मुलुकको अन्तिम अदालतमा पुग्दा समेत निर्दोष देखिने आधार भेटिएको छैन। रवि वित्तीय अपराधको मुद्दामा जोडिएका आरोपित हुन्। उनकै कारण लाखौं भुइँमान्छे पीडित छन्। कलाकार स्वयं सहकारी ठगीबाट पीडित बनेका छन्। यो घटनालाई रविको पार्टीले राजनीतिक प्रतिशोध भनेको छ। अर्थात् उदयमान पार्टीलाई गर्भमै तुहाउन देशका शीर्ष नेताले प्रतिशोध लिई न्यायपालिकामा प्रभाव पार्दा रवि थुनामा पुग्नु परेको राजसपाको बुझाइ छ। सभापतिमाथि राजनीतिक प्रतिशोध भएको आफ्नो दाबी आम जनमानसमा स्थापित गर्न राजसपा अहिले हस्ताक्षर अभियानमा व्यस्त छ, जुन हो रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियान। यो आफैमा एउटा अनौठो पनि छ। यसअघि पनि हस्ताक्षर सङ्कलन अभियान नभएको होइन, तर पीडितको पक्षमा हुन्थ्यो। रविलाई अदालतले पीडकका रूपमा चिन्छ। यो मुद्दा फैसला नहुने बेलासम्म उनी पीडक नै हुन्। यसरी पीडकको पक्षमा हस्ताक्षर सङ्कलन भएको यो पहिलो र अचम्मको घटना हो। अझ वित्तीय र निजी मामलाको मुद्दामा फसेको नेतृत्वलाई जोगाउन पार्टीले यसरी अभियान चलाएको यो पहिलो पटक हो। यो अभियानलाई रासपाले पार्टीको केन्द्रीय कार्यालय, त्यसैगरी मोफसलका पार्टी कार्यालय, सडक र चोक चोकमा फैलाएको छ। उक्त स्थानहरूमा हस्ताक्षर सङ्कलन गर्न बुथ स्थापना गरिएको छ। रवि पत्नी निकिता पौडेलले भिआइपी लक्षित गरी राजदरबारको उत्तर ढोकाको इमागो क्याफेमा एक बुथ खडा गरेकी छन्, जहाँ फ्यान फलोवर्स भएका कलाकार र सेलिब्रेटीहरूलाई हस्ताक्षर गर्न निम्तो दिने गरेको बताइन्छ। गत शुक्रबार कलाकारहरूको एक टोली नै त्यहाँ पुगेको थियो। स्रोतका अनुसार निकिताको तर्फबाट आग्रह गरेपछि नै कलाकार हस्ताक्षर गर्न पुगेका थिए। स्मरण रहोस्, निकिताको चलचित्र क्षेत्रमा पक्कड छ। उनका बुबा उद्धव पौडेल गोपीकृष्ण हलका मालिक हुन्। निकिता आफै चलचित्र विकास बोर्डको निवर्तमान अध्यक्ष समेत हुन्। उनका तर्फबाट निम्तो पुगेपछि व्यक्तिगत सम्बन्धका लागि केही कलाकार अवश्य उपस्थित हुने नै भए, जो गएर हस्ताक्षर पनि गरे। तथ्य के हो भने यो मुद्दामा अदालतले रासपालाई चिन्दैन। पार्टी पक्ष विपक्ष केही होइन, यो रविको नितान्त व्यक्तिगत मुद्दा मात्रै हो। यस मुद्दामा सामना गर्न रविलाई उनकै नेतृत्वको पार्टीले साथ दिएको मात्रै हो। रविको मुद्दा पार्टीले अङ्गीकार गर्नुलाई कतिको राजनीतिक मुभ मान्न सकिन्छ? यो पार्टीको राजनीतिक चरित्रभित्र पर्छ। यो चौथो दल रासपा जनमत विरुद्धमा त छैन। यी तमाम प्रश्नको जवाब रासपाले एक दिन पाई पाई चुकाएर दिनै पर्छ। यी प्रश्न केन्द्रित बहस हुनु अति आवश्यक पनि छ। लोकतन्त्र आफैमा विधिको शासन हो। राज्य व्यवस्थालाई सन्तुलित बनाउन राज्यमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको परिकल्पना भएको हो। रविको मुद्दामा हस्ताक्षर सङ्कलन गर्नु पार्टीको रणनीति रहेको प्रश्न छ। यो रणनीतिको नतिजा कस्तो देखिन्छ त्यो थाहा पाउन 84को चुनाव पर्खनै पर्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।